नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। हामी स्थानीय तहको निर्वाचन विशेष संवाद गर्नेछौँ। अब निर्वाचन आउन केही समय मात्र बाँकी छ। स्थानीय तहको निर्वाचन देशव्यापी रूपमा एकै चरणमा वैशाख 30 गते हुँदैछ। त्यसको लागि विभिन्न राजनीतिक दलका उम्मेदवारहरू घर दैलोमा आफ्नो एजेन्डाका साथ आफ्नो मतदाता सामु प्रस्तुत भइरहेका छन्। यति बेला चुनावी गतिविधिहरू निकै बढेको हामीले देख्न सक्छौँ। घर दैलोमा जाँदाखेरि उम्मेदवारले आफ्नो पक्षमा मत पार्नको लागि, मतदातालाई रिझाउनको लागि विभिन्न खालका मुद्दाहरू पनि लिएर जानुभएको छ। उहाँले भन्नुभएको छ, यदि तपाईँले मलाई जिताउनु भयो भने तपाईँको हरेक चाहना, इच्छा, आकाङ्क्षाहरू हामी परिपूर्ति गरिदिन्छौँ र आफ्नो नगरलाई समृद्ध नगर विकासको लागि हामी नगरलाई अगाडि बढाउँछौँ भनेर विभिन्न खालका एजेन्डाहरू पनि उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। निकै रोचक दृश्यहरू हामी देख्न सक्छौँ। स्थानीय तह निर्वाचनको लागि अहिले देशव्यापी रूपमा माहौल बनिरहेको छ। उत्साह, उमङ्ग हरेक मतदातामा, हरेक उम्मेदवारमा, हरेक कार्यकर्ता, नेता सबैमा हामीले देख्न सक्छौँ। वैशाख 30 गते सबैले पर्खिरहनु भएको छ। यो निर्वाचनलाई विशेष रूपमा पनि हेरिएको छ। अब यो स्थानीय तहको निर्वाचनपछि कस्तो खालको नेतृत्व आउला त, त्यो नेतृत्वले 5 वर्षमा के कस्तो विकास गर्ला, समृद्धि आउँछ कि आउँदैन? अहिले देशमा यावत समस्या देखिएको छ। हेर्ने हो भने देशमा महँगी बढेको छ। हामीले पहिले उत्पादन गर्थे यावत खाद्य वस्तुहरू अभाव हुन थालेको छ। विभिन्न खालका समस्या दिन प्रतिदिन हाम्रो सामु आइरहेको छ। ती चुनौतीलाई पार लगाउन सक्ने सक्षम नेतृत्व अबको स्थानीय तहमा आउँछ कि आउँदैन, त्यो भने नतिजा हामीले कुर्नै पर्छ। तर मतदाताहरूले पनि आफूले रोजेको, खोजेको, आफूले चाहेको योग्य सक्षम नेतृत्वको लागि उहाँहरूले सुनौलो अवसर पाउनु भएको छ। वैशाख 30 गते उहाँहरूले आफूले चाहेको व्यक्तिलाई चाहिँ मतदान गरेर उहाँहरूलाई जिताउनेको लागि उहाँहरू पनि प्रतीक्षामा हुनुहुन्छ। हामी विशेष गरी स्थानीय तह निर्वाचन विशेष कुराकानी गर्दैछौँ। देशभरि अहिले हेर्ने भने निर्वाचनको माहौल बनेको छ, सबैजना चुनावीमा होमेका छन् भने हामी महालक्ष्मी नगरपालिकाको विषयमा चर्चा गर्दैछौँ, जुन ललितपुरमा रहेको छ। महालक्ष्मी नगरपालिकामा पनि यसपटक भने चुनावी चौतर्फी चासोको साथ हेरिएको छ, किनभने गठबन्धन गर्ने भनेको थियो, तर पनि गठबन्धनमा विभिन्न खालका असन्तुष्टिहरू देखिएको छ, जसले गर्दाखेरि गठबन्धन भन्दा पनि नेकपा माओवादी केन्द्र, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टी, त्यसै गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूको भिडन्त हुने देखिएको छ चुनावी मैदानमा। र सबैले आफ्नो ठाउँमा मैले जित्छु भनेर दावेदारी गरिरहनु भएको छ। आज हामी महालक्ष्मी नगरपालिकाका मेयर पदका उम्मेदवार नकुल थापासँग उहाँलाई प्रश्न गर्नेछौँ। तपाईँको उम्मेदवार किन, के को लागि, यदि उहाँले जित्नुभयो भने, उहाँले आफ्नो महानगर जित्नुभयो भने महालक्ष्मी नगरपालिकालाई कस्तो बनाउनुहुन्छ, उहाँको योजना, उहाँको सपना के कस्तो रहेको छ त, यो विषयमा आज हामी संवाद गर्नेछौँ र संवादको लागि हामीले नकुल थापाज्यूलाई निम्ताएका छौँ। यसलाई स्वागत छ।
नमस्कार।
सर्वप्रथम त यहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छु। तपाईँ महालक्ष्मी नगरपालिकाको मेयर पदको उम्मेदवार हुनुहुन्छ, होइन?
धन्यवाद।
तपाईँको उम्मेदवार किन, तपाईँ आफूलाई चाहिँ के को लागि मैले उम्मेदवारी दिएँ जस्तो लाग्छ?
सर्वप्रथम म माउन्टेन टेलिभिजन, यो लोकप्रिय माउन्टेन टेलिभिजनबाट आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट महालक्ष्मी नगरपालिकामा म मेयरको उम्मेदवारलाई आफ्नो महालक्ष्मीमा के गर्नुहुन्छ भन्ने कुरा राख्न दिनुभएकोमा सर्वप्रथम म माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद, म हृदयदेखि मेरो पार्टी र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त सबै उम्मेदवारहरू, सबै पार्टीका उम्मेदवारहरूले हामीले यो गर्छौँ, हामी विभिन्न महालक्ष्मी नगरपालिकालाई राम्रो बनाउँछौँ भनेर आइरहेका छन्। त्यसै गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पनि र म मेयर नकुल थापा, हामी हाम्रो पार्टीको तर्फबाट हामी के भनिराखेका छौँ भने हामी पहिलो काम भनेको महालक्ष्मी नगरपालिकाको आफ्नै भवन, आफ्नै एउटा राम्रो भवन एउटा चाहिँ नि सुविधा सम्पन्न भवन बनाएर हामी आफ्नै भवनबाट हामी मेयर भएको 1-2 महिनामा नै हामी महालक्ष्मी नगरपालिकाको भवन बनाउनलाई हामी तयार गर्नेछौँ। त्यसै गरी हाम्रो महालक्ष्मी नगरपालिकामा सबभन्दा हाम्रो खाँचोको कुरा भनेको एकदमै खानेपानीको समस्या छ। त्यो खानेपानीको समस्यालाई समाधान गर्नको लागि धेरै गरी हाम्रो इमाडोल 1, 2, 3, 4 मा हाम्रो धेरै नै समस्या छ। यो समस्या समाधानको लागि हाम्रो महालक्ष्मी नगरपालिकामा हुनुहुने हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो विज्ञहरू हुनुहुन्छ, उहाँहरूको राय सल्लाह र हाम्रो पार्टीको र समग्र सबै पार्टीको सल्लाह अनुसार हामी खानेपानी पहिलो भनेको हामी खानेपानी कसरी हाम्रो नगरपालिकामा हामी स्वच्छ खानेपानी दिन सक्छौँ, हाम्रो नगरवासीहरूलाई खुवाउन सक्छौँ, त्यस कुरामा एक घर एक धारा हामी कसरी दिन सक्छौँ भन्ने कुरामा हामी पहिलो काम खानेपानीबाटै सुरु गर्नेछौँ।
तपाईँले आफ्नो उम्मेदवारीको विषयमा हामीलाई प्रश्न पारिरहनु भएको छ होइन? मेरो उम्मेदवारी भनेको विशुद्ध समाज परिवर्तनको लागि र जनताले जुन दुःख शास्ति कष्ट पाएका छन्, खानेपानी लगायतका समस्या छन्, ती समस्यालाई समाधान गर्नको लागि मैले उम्मेदवारी दिएको र यदि जितिहालेको खण्डमा यी यस्ता काम गर्छु भन्ने तपाईँले भनिरहनु भएको छ होइन? अब तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीको नेता पनि हुनुहुन्छ, तपाईँलाई पार्टीले उम्मेदवार पनि बनाएको छ, गठबन्धन गर्ने भनेको थियो तर तालमेल हुन सकेन तपाईँहरू बीचमा। अब तपाईँलाई नै किन जिताउने त जनताले?
अहिले महालक्ष्मी नगरपालिकामा 10 वडा, हाम्रो महालक्ष्मी नगरपालिकामा 10वटा वडा छन्। 10 वडामध्ये म अहिले भर्खरै म चाहिँ नि राजीनामा दिएर म महालक्ष्मी नगरपालिकाको वडा नम्बर 7 को वडा अध्यक्ष भएको कारणले अहिले 10वटा वडामध्ये पहिलो वडा कार्यालय बनाएर आफ्नै भवनबाट आफ्नो वडावासीलाई जसरी चाहिँ नि एउटा सुलभ र सरल तरिकाबाट जुन कामहरू जनताको कामहरू गर्न सफल भएको छ, त्यसै गरी महालक्ष्मी नगरपालिकाभित्र एउटा महिला भवन बनाएर महिलाहरूको लागि एउटा उहाँहरूको आय आर्जनको लागि सिपमूलकदेखि लिएर हरेक कामको लागि एउटा महिला भवन वडा नम्बर 7 मै बनाएको छौँ। त्यसै गरी क्रियापुत्री भवन हाम्रो सम्पन्न भइसकेको छ। यो देखेर 7 नम्बरमा लगभग 95% हामीले मोटर बाटो, 97% जति हामीले मोटर बाटो बनाइसकेका छौँ र धेरै बाटोहरू थोरै मात्रामा ढलको व्यवस्था हाम्रो भएको छ। धेरै बाटोहरू हाम्रो जनताहरूले, उपभोक्ता समितिहरूले ब्लक छाप्ने, ढलान गर्ने, पिच गर्ने काम भइसकेको छ र धेरै कुराहरू हाम्रो टेन्डर भएको हुनाले टेन्डरमा ठेकदारहरूले चाहिँ नि राम्रोसँग काम नगरिदिएको कारणबाट अलिकति काम हाम्रो 7 नम्बरमा बिग्रेको छ। अहिले महालक्ष्मी नगरपालिकामा 10 वडामा 7 नम्बरको वडाध्यक्ष जस्तो हुनुपर्छ र 7 नम्बरले जस्तो नकुल थापाले जस्तो गर्नुपर्छ भन्ने कुरा 10 वडामा चाहिँ नि एउटा चर्चित रूपमा भएको र म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मात्र नभइकन म समग्र रूपमा सबै पार्टीहरूको दुःख सुखमा र सबै पार्टीहरूको काम गर्नेको रूपमा म व्यक्तिगत रूपमा पनि त्यो भएको हुनाले मलाई विश्वास छ महालक्ष्मी नगरपालिकामा महालक्ष्मी नगरवासीहरूले मलाई नै भोट दिएर जिताउँछन् भन्ने मलाई विश्वास छ।
तपाईँको एजेन्डा चाहिँ के के छ र फरक के छ अरू उम्मेदवार र तपाईँमा फरक चाहिँ के छ?
अरू उम्मेदवारहरू भाषण राम्रो गर्नुहुन्छ, विभिन्न चाकडी गर्नुहुन्छ, पार्टीमा विभिन्न हिसाबले धाउनुहुन्छ। म चाहिँ नि म काम गर्ने हो, महालक्ष्मी नगरपालिकामा म एकदम अब्बल रूपमा काम गरेर देखाउने हो। मैले एकदमै म चाहिँ नि महालक्ष्मी नगरपालिकामा हरेक काममा जस्तो बैठकदेखि लिएर सबैलाई थाहा छ, हाम्रो महालक्ष्मीमा हाम्रो कार्यपालिका बैठकमा विभिन्न कुराहरू समस्या समाधान गर्ने कुरादेखि लिएर अरू वडाहरूको समस्या समाधान पनि म 8 नम्बरको वडा अध्यक्ष भए तापनि समग्र रूपमा 10 वडाको समस्या समाधानको लागि मैले नगरपालिकासम्म कोर्डिनेट गरेर हरेक जनताहरूको सुख दुःखमा मैले चाहिँ नि म आफ्नो 7 नम्बरको मात्र नभइकन म 10 वडाको हाम्रो जनताहरूसम्म जोडिएको हुनाले मेरो र अरूको छुट्टै भिन्नता छ। किन भन्दाखेरि म एक्लै म व्यक्तिगत रूपमा म चाहिँ नि अगाडि बढ्ने मात्र नभइकन म समग्र रूपमा सबै पार्टीहरूसँग सल्लाह गरेर हाम्रो नगरवासीहरूको विज्ञहरूसँग पनि राय सल्लाह लिएर गर्ने हुनाले म अरू र मेरोमा छुट्टै छ। अरू कुरा धेरै गर्छन्, भाषण धेरै गर्छन्। म चाहिँ नि त्योभन्दा काममा विशेष ध्यान दिने हुनाले म कुरा र भाषणभन्दा काममा चाहिँ नि विशेष ध्यान दिने हुने भएको हुनाले मेरो र अरूको अन्तर चाहिँ नि यसमा भिन्नता यही नै छ।
अब चुनावी नारा चाहिँ के छ तपाईँको?
हाम्रो चुनावी नारा हामी महालक्ष्मी नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि हाम्रो चुनावी नारै हाम्रो के छ भन्दाखेरि हाम्रो महालक्ष्मी नगरपालिका अरूभन्दा छुट्टै किसिमबाट लानको लागि हामीले चाहिँ नि महालक्ष्मी नगरपालिका अरूभन्दा छुट्टै लानको लागि समृद्ध नगरपालिकाको रूपमा बनाउने हाम्रो लक्ष्य छ।
यति बेला तपाईँहरू घर दैलोमा व्यस्त हुनुहुन्छ होइन? जनताको घर दैलोमा जाँदाखेरि चाहिँ के लिएर जानु भएको छ? जनताबाट तपाईँको उम्मेदवारप्रतिको प्रतिक्रिया कस्तो पाउनु भएको छ? के भन्छन् जनता?
हामी जनताहरूको घर दैलो कार्यक्रममा आज 4 नम्बर वडामा हाम्रो घर दैलो कार्यक्रम थियो। हामी अहिले भर्खरै सम्पन्न गरेर मात्र म यहाँ तपाईँहरूकोमा आइपुगेको छु। अरूले भन्दा तपाईँले छुट्टै हिसाबले जसरी वडा नम्बर 7 मा तपाईँले अरूको भन्दा छुट्टै हिसाबले गरेर देखाउनु भएको थियो, त्यसै गरी महालक्ष्मी नगरपालिकामा पनि छिमेकी नगरपालिकाहरूभन्दा गाउँपालिकाहरूभन्दा तपाईँले छुट्टै हिसाबले जसरी अगाडि बढ्नु भएको छ त्यसमा हाम्रो साथ र सहयोग हुनेछ। तपाईँ त्यसै गरी अझ योभन्दा अब्बल रूपमा चाहिँ नि अगाडि बढ्नुहोस् भन्ने मलाई चाहिँ नि सम्पूर्ण घर दैलो कार्यक्रममा चाहिँ नि हाम्रो अहिलेसम्म 1मा 7मा मेरै वडा भयो, 7मा हिजो थियो, आज 4मा भइरहेको छ। सम्पूर्ण वडावासीहरूले घर दैलो कार्यक्रममा मलाई यसै गरी अगाडि बढ्नुहोस्, तपाईँ जस्तै जनप्रतिनिधि चाहिन्छ। तपाईँले जसरी काम गर्नुभएको छ, जसरी अहिले अरू वडाहरूमा तपाईँको चर्चा बढेको छ, त्यसै गरी काम गर्न चाहिँ नि तपाईँहरूलाई एकदम हाम्रो साथ र सहयोग छ भन्ने कुरा गर्नुभएको छ।
भनेपछि तपाईँले मेयर पदको लागि जुन उम्मेदवार दिनुभएको छ नि, घर दैलोमा जाँदाखेरि जनताले मन पराएका छन्, तपाईँको नेतृत्व आउनुपर्छ, हामी तपाईँलाई जिताउँछौँ भनेर साथ र सहयोग दिन्छौँ भनेर उहाँहरू जनताले स्वयं तपाईँसँग बाचा कसम खानु भएको छैन। तपाईँले चाहिँ के कसम के बाचा खानुभयो त जनता सामु जाँदाखेरि? के भन्नुहुन्छ तपाईँले मत माग्दाखेरि चाहिँ कसरी मागिरहनु भएको छ?
मलाई चाहिँ नि के लाग्छ भनेदेखि जसरी म अहिले काम गर्ने दौरानमा अगाडि बढिरहेको छु, कतै मैले भोलिको स्थितिमा म पनि मान्छे नै हो, मैले यो कुरालाई सम्झिन सक्छु कि सक्दिनँ, यो कुरा मैले अहिले जुन बोलेको कुराहरू, जुन अहिले मैले जनता सामु गएर गरेका कुराहरू मैले पुर्याउन सक्छु कि सक्दिनँ भन्ने कुरामा मलाई एकदमै ठुलो मलाई चाहिँ नि दुःख लाग्छ। र मेरो आँट र मेरो चाहिँ नि ऊ चाहिँ मेरो आँट के छ भन्दाखेरि यदि मैले जनता सामुन्ने यो मैले चुक्न पर्यो भनेदेखि त्यो जस्तो मेरो विडम्बना अहिलेसम्मको मेरो जुन चाहिँ नि सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा मेरो जुन लगानी भएको छ, जुन मलाई जनताहरूले विश्वास गर्नुभएको छ त्यो गुम्छ। त्यसले गर्दा म यो कुरामा चाहिँ नि एकदमै सचेत भएर एकदमै दृढताका साथ लाग्नेछु भन्ने मलाई विश्वास छ।
अब म चर्चा गर्छु तपाईँका उम्मेदवारहरूसँग तपाईँको छलफल भेटघाट हुन्छ कि हुँदैन, के भन्छन्?
अहिले जुन मेयरको उम्मेदवारहरूमा सबै उम्मेदवारहरू लगभग हामी सँगसँगैका हौँ। उहाँहरू र मेरो उसमा उहाँहरूलाई अरू अहिले जो जो उम्मेदवार छ मेरो उम्मेदवारले चाहिँ नि उहाँहरूलाई एकदमै उहाँहरू नकुल उठेको छ, एकीकृत समाजवादीबाट चाहिँ नि राम्रो मान्छे उठेको छ भन्ने उहाँहरूले बाहिर जे ठुलो ठुला कुरा गरे पनि भित्री रूपमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि एकदमै यस्तो यो उहाँसम्म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नकुलसम्म लड्नलाई हामीलाई निकै अप्ठ्यारोहरू छ भन्ने कुरा र जनताहरूबाट पनि त्यही कुराहरू आइरहेको कारणले गर्दाखेरि उहाँहरूलाई बाहिर मुखले जे भने तापनि भित्री रूपमा चाहिँ नि उहाँहरूलाई एकदमै डर छ।
तपाईँमा त्यो डर छ कि छैन? म जित्छु भन्ने आत्मविश्वास छ अथवा कहीँ कतै साथीहरूले बाजी मार्ने हो कि भन्ने त्यो त्रास छ कि छैन, के छ?
मलाई चाहिँ नि मैले अहिलेसम्मको मैले 54मा पनि म निर्विरोध वडा अध्यक्ष हो, हामी 5 सिट जितेको हुनाले हाम्रो टिकाथली गाविसमा 47 सिट जित्न सफल भएको थियो। त्यसै गरी अहिले 74को चुनावमा पनि हामी एकदमै 7 नम्बर वडालाई एकदमै प्रतिस्पर्धाको रूपमा हेरिएको थियो, त्यसमा पनि हामीले विजय हासिल गऱ्यौँ होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ नि एकदमै मलाई विश्वास छ, मलाई एकदमै दृढ विश्वास छ कि मलाई सम्पूर्ण महालक्ष्मी नगरवासीहरूले एकीकृत समाजवादीले नै राम्रो काम गर्छ र त्यहाँमाथि नकुल थापा उहाँ हिजोको काम, हिजोको 7 नम्बरको वडा अध्यक्ष चलाएको र समग्र रूपमा महालक्ष्मी नगरपालिकामा मभन्दा माथिको मेयर उपमेयर लगायत को भन्दा पनि मेरो चाहिँ नि नाम अब्बल रूपमा चाहिँ अगाडि बढेको हुनाले मलाई एकदमै विश्वास छ कि मलाई नै जनताहरूले रुचाउनुहुन्छ भन्ने कुरा।
तपाईँले जित्नु होला या नजित्नु होला त्यो आफ्नो ठाउँमा छ, तर कार्यान्वयनको पाटो हेर्ने हो भने धेरै जनप्रतिनिधिहरूले, तपाईँ स्वयं आफू पनि जनप्रतिनिधि हुनुहुन्छ होइन, उहाँले जसरी चुनावी एजेन्डा घोषणापत्र सार्वजनिक गर्नुभयो, हामी जनताको पक्षमा यो काम गर्छौँ भनेर मुद्दाहरू अगाडि त सार्नुभयो, तर काम गर्ने सिलसिलामा भने धेरै ठाउँमा चुक्नु भएको छ। कार्यगत हिसाबले हेर्ने हो भने सक्नु भएको छैन भनौँ न, धेरै कुरा नभ्याएको, अब नियम कानुन भनौँ अथवा व्यक्तिको स्वभाव भनौँ अथवा काम गर्नको लागि त्यो खालको रणनीति भनौँ होइन, धेरै कुरा अस्पष्ट भएको, स्पष्ट नभएको, काम गर्नलाई त्यो एउटा खुबी, एउटा सक्षम नेतृत्व भन्छौँ नि, त्यो नभएको जस्तो, अलिक कहीँ कतै केही नपुगेको जस्तो त्यो देख्यो के जनप्रतिनिधिहरूमा। त्यो योग्यता, त्यो अनुभव, त्यो क्षमता तपाईँसँग छ?
त्यो हुनुको कारणमा चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि मैले दुई कार्यकाल मैले वडा अध्यक्षको रूपमा बिताइसकेको हुनाले त्यो काम गर्दाखेरिको अनुभवले मलाई के देखाइरहेको छ भने म हिजो वडा अध्यक्ष हुँदाखेरि पनि म समग्र रूपमा आफ्नो वडावासी र नगरवासी, नगरमा जो जो हाम्रो विज्ञहरू हुनुहुन्छ, जो एकदम सक्षम व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग राय सल्लाह लिएर मात्र अगाडि बढ्नुपर्छ, बढेर मात्रै काम सफल हुन्छ भन्ने कुरा त्यो चाहिने ज्ञान ममा छ। र मैले यदि चाहिँ नि मैले मेयर भएर मेरो जनताहरूले मलाई भोट दिएर मलाई जिताइसकेपछि मेरो चाहिँ नि छुट्टै किसिमको स्वभाव छ। के स्वभाव छ भन्दाखेरि म आफै एक्लै निर्णय कुनै कुराको पनि गर्दिनँ, म सल्लाह गरेर गर्छु। जब हामी दुई पाँचजना बसेर सल्लाह गर्नु र एउटा मासमा सल्लाह गर्नु र धेरैजनासँग सल्लाह गरेर हामी काममा अगाडि बढेको खण्डमा अवश्य पनि त्यो कुरा राम्रो हुन्छ र त्यो सफल हुन्छ भन्ने कुरामा म दृढ विश्वास छु।
भनेपछि जस्तो सुकै चुनौतीलाई पनि तपाईँले समाधान गर्न सक्ने त्यो क्षमता तपाईँसँग छ।
जस्तै हाम्रो अब अरू अरू वडामा पनि धेरै वडामा मेरो आफ्नो वडाको मात्र नभइकन मेरो वडाको अहिले 5 वर्षमा भन्ने हो भने मेरो वडाको कुनै पनि उजुरी नगरपालिकामा जिरोमा छ। कुनै कुनै त्यहाँ चाहिँ नि अप्ठ्यारो परेको कुराहरूलाई मैले नलिएपछि नगरपालिकामा एक दुईवटा कुरा बाहेक अरू कुरा नगरपालिकामा आएको छैन। त्यसै गरी अरू वडाहरूको पनि जुन नगरपालिकामा चाहिँ उजुरी आउँदाखेरि पनि मैले आफै स्वयं पनि कति कुराहरू समाधान गर्नलाई मैले पहल गरेर समाधान गरेको छु। त्यो कुराले गर्दाखेरि म एकदमै दृढ विश्वासका साथ भन्न सक्छु कि म कुनै पनि समस्या त्यो आउन दिन्न भन्ने म दृढ विश्वास छु।
भनेपछि यसपटकको निर्वाचनमा तपाईँले बाजी मार्नुहुन्छ।
पक्कै पनि
विविध पक्ष तपाईँले भनिरहनु भएको छ नि, तपाईँको प्रतिस्पर्धी तपाईँलाई कोही पनि छैन जस्तो लागिरहेको छैन अहिले?
हजुर लागिरहेको छ। हजुर,
कोही नाम लिन चाहनुहुन्छ तपाईँको प्रतिस्पर्धीमा?
प्रतिस्पर्धीमा म नाम लिन चाहन्न। किन चाहन्न भन्दाखेरि अहिलेको प्रतिस्पर्धी मध्ये तपाईँ महालक्ष्मी नगरपालिकाको सम्पूर्ण नगरवासीहरूलाई सोच्नुहुन्छ भने अहिलेको अब्बल एउटा काम गर्ने क्षमतावान एउटा महालक्ष्मी नगरपालिका बनाउने एकदम सक्षम उम्मेदवार भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले नै गर्छ। त्यसमाथि नकुल थापा अहिले जुन किसिमको महालक्ष्मी नगरपालिकामा एउटा अब्बल रूपमा चाहिँ नि नाम चर्चित भएको छ, त्यो कारणले गर्दाखेरि नकुल थापाले नै गर्छ भन्ने एउटा महालक्ष्मी नगरपालिकामा सबैमा विश्वास भएको हुनाले म चाहिँ नि छ
भनेपछि माहौल तपाईँको पक्षमा छ यति बेला। महालक्ष्मी नगरपालिकामा तपाईँ घर दैलोमा जाँदाखेरि जनता तपाईँको साथमा छन्, तपाईँलाई हात दिइरहेका छन्, तपाईँ जित्नुपर्छ भनेर बुवा आमाले आशीर्वाद, साथीभाइहरूले सपोर्ट साथ दिन्छौँ, जित्नुपर्छ, जिताउँछौँ भनेर तपाईँलाई चाहिँ एउटा विश्वास दिलाउनु भएको छ होइन?
हजुर दिनुभएको छ। मलाई मेरो पार्टीले र सर्वसाधारण जनताले मात्र नभइकन मलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी एमाले लगायत हाम्रो जसपा सम्पूर्ण पार्टीहरूको साथ र सहयोग मलाई भित्री रूपमा र जनताहरूले उहाँहरूले मलाई व्यक्तिगत रूपमा उहाँहरू पार्टीमा हामी एक ठाउँमा छौँ, तर तपाईँ जस्तो मान्छे चाहिन्छ भनेर उहाँहरूले म आफैलाई भेटेको बेलामा फोनमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ जस्तो मान्छे चाहिन्छ यो पार्टीमा, यो फलान फलान नामै लिएर उहाँहरूले भन्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि मलाई एकदमै दृढ विश्वास छ कि मलाई सम्पूर्ण हाम्रो महालक्ष्मी नगरपालिकाभित्र रहनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू र सबै पार्टीहरूले मलाई सहयोग गर्ने हुनाले म एकदमै ढुक्क छु कि म यो पालिको यो निर्वाचनमा म सफल हुन्छु भन्ने म दृढ विश्वास छु।
जनतामा तपाईँको उम्मेदवारप्रति सकारात्मक ऊर्जा तपाईँले पाउनु भएको छ, तपाईँ स्वयंमा चाहिँ कस्तो खालको ऊर्जा, उमङ्ग होइन, उत्साह छ त?
मलाई जुन नगरवासीहरूले जुन किसिमको ऊर्जा दिनुभएको छ। त्यो ऊर्जालाई मैले कमी नगर्नको लागि, त्यो ऊर्जालाई मैले अझ दृढ विश्वासका साथ लानको लागि म सम्पूर्ण नगरवासीहरूसम्म घर दैलोमा हैन, म्यासेजबाट, फोनमा र हरेक हाम्रो सामाजिक सञ्जालमा म सम्पर्क रहेर उहाँहरूको दुःख सुखमा साथ दिनको लागि म एकदमै आतुर छु। उहाँहरू मलाई भोट हाल्नलाई एकदमै महालक्ष्मी नगरवासीहरू आतुर हुनुहुन्छ। त्यस कारणले नै म एकदम विश्वास छु।
जस्तो कि गत वर्षको 2074 सालको निर्वाचनलाई फर्केर हेरौँ, तपाईँ पनि स्वयं वडा अध्यक्ष भएर जित्नुभयो। त्यति बेला पनि मत बदर भएको होइन, खेर गएको कुराहरू अनि मतदाता शिक्षा प्रभावकारी नभएको, मतदातालाई कहाँ हाल्ने, आफूले रोजेको खोजेको व्यक्तिलाई कहाँ कसरी मत खसाल्ने भन्ने कुरा त्यति ज्ञान नभएको, यो समस्या जटिल रूपमा देखा परेको छ। तपाईँको महालक्ष्मी नगरपालिकामा तपाईँ उम्मेदवारको हिसाबले, जनप्रतिनिधिको हिसाबले यो कुरा सिकाउनु भएको छ कि छैन, मतदाताहरूलाई बुझाउनु भएको छ कि छैन, मत कसरी खसाल्ने होइन, आफूले रोजेको खोजेको मत बदर हुनबाट कसरी बच्ने भन्ने कुरा, यो ज्ञानका कुरा एउटा तपाईँहरूको पनि दायित्व हो नि त। त्यो काम पनि भएको छ तपाईँहरूको निर्वाचन कार्यक्रम अन्तर्गत?
पक्कै पनि त्यो कुरा तपाईँले सोध्नुभएको कुरा पक्कै पनि हो। हिजो अहिले त झन् कस्तो गाह्रो छ भन्दाखेरि अहिले हामीले उपमेयर दिएका छैनौँ हैन, कसैले वडा अध्यक्ष दिएर सदस्य दिएका छन्। त्यसले गर्दाखेरि अहिलेको चुनावमा एकदमै झन् भोट बदर हुने स्थिति एकदमै म्याक्सिमम छ,
भद्रगोलको स्थिति छ, गठबन्धनले जनतालाई झुक्क्याइरहेछ, अलमलमा पारेको छ।
राखेको छ। त्यो कारणले गर्दाखेरि यो बदर नहुनको लागि हामी सम्पूर्ण हाम्रा कार्यकर्ताहरू, हाम्रो चाहिँ नि सबै हाम्रो टोल टोलमा टोलवासीहरू, वडावासीहरू सम्पूर्ण लागेर हामी त्यो मत बदर गर्नको लागि, बदर नहुनको लागि हामी सिकाइराखेका छौँ। अझ हामी आज 20 गते भयो, अझ 9 दिन बाँकी छ। यो 9 दिनभित्रमा हामी सम्पूर्ण नगरवासीहरूलाई, सम्पूर्ण वडा टोलवासीहरूलाई चाहिँ नि यसमा विशेष किसिमले हिजो हामीले जुन किसिमबाट बदर मत जति थियो त्यसको अहिले धेरै बदर हुने सम्भावना भएको हुनाले हामीले यो कुरामा पनि विशेष ध्यान दिएर हामीले टोल टोलमा, नगरमा सम्पूर्णमा हामीले त्यो अनुसारको हामीले भोलिन्टियरहरू खटाएर हामीले जनताहरूमा जानको लागि हामीले तयार गरिरहेका छौँ।
ठिक छ। अब म चर्चा गर्छु फेरि पनि निर्वाचनमा अलिक बढी खर्च हुन्छ, निर्वाचन महँगो भयो, एउटा इमान्दार होइन पार्टीको सिपाही, एउटा समाजसेवीले चाहिँ पैसा खर्च नगरिकन उम्मेदवार दिन नहुने स्थिति आयो भनेर समाचार पनि आएको छ। अनि ठेक्का पट्टा गर्ने व्यवसायीहरूले चाहिँ टिकट किन्ने त्यो परम्परा अलि हाबी भयो भन्छन्, तपाईँले चाहिँ के देख्नु भएको छ?
होइन, त्यस्तो हुन्छ नै। अहिले हाम्रो महालक्ष्मी नगरपालिकामा पनि त्यो देखिएको छ। यसलाई चिर्नको लागि महालक्ष्मी नगरवासीहरूले एकदमै नजिकबाट हेरिराख्नु भएको छ। तर मलाई चाहिँ नि के लाग्छ भने मैले दुई तिनवटा निर्वाचनमा म एकदम सक्रिय रूपमा लागेको कारणले गर्दाखेरि त्यस्तो जुन बाहिर आएको छ, हुन त हो कति मान्छे हामीले पोहोर साल खर्च गरेको हाम्रोमा यति खर्च भयो भनेर हामीले भन्दाखेरि उहाँहरूले चाहिँ यस्तो भन्नुहुन्छ कि कहाँ त्यति मात्र हुन्छ भनेर अरू अरू जुन पार्टीको जुन जुन अरू ठाउँमा चुनाव लड्नेहरूले भन्दाखेरि मलाई चाहिँ नि लाग्छ कि त्यस्तो धेरै पैसा खर्च हुन्छ जस्तो मलाई लाग्दैन र हामीले गर्दा पनि गर्दैनौँ। त्यो गर्दाखेरि भोलि जनतामा त्यो कुरा फेरि जनतामै जोडिन जान्छ भन्ने कुरा आम जनमानसमा चाहिँ नि परिसकेको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ नि लाग्छ 54को चुनावमा पनि हामीले हेरेका छौँ, 72को चुनावमा एकदमै खर्चमा हामीले नजिकबाट मैले हेर्ने मौका पाएको थिएँ। त्यो कारणले गर्दाखेरि खर्चमा त्यस्तो हुन्छ जस्तो चाहिँ नि मलाई र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई त्यो लाग्दैन। तपाईँले भन्नुभयो अनुसार अहिले पैसाको चलखेल धेरै हाम्रै नगरपालिकामा पनि त्यही कुराहरू आइरहेको छ।
अलि स्थानीय तहमा चाहिँ भ्रष्टाचार मौलायो भन्ने समाचार पनि आएको छ। तपाईँहरूले सुशासन दिन्छौँ, भ्रष्टाचार अन्त्य गर्छौँ। अहिले धेरै मेयरमा उठेका मेयर साहबहरूले के भन्नुभएको छ भने नि, हामी हाम्रो नगरपालिकामा भ्रष्टाचार हुन दिन्न हो, सुशासन कायम गर्छौँ, स्थिरता ल्याउँछौँ, शान्ति ल्याउँछौँ, सुख दिन्छौँ, सुविधा दिन्छौँ भन्नुभएको छ। त नारा मात्र सीमित भएको छ कि कहीँ कतै छुटपुटको हिसाबले त्यो परिपूर्ति भयो होला, तर जति हुनुपर्ने, जति जनताको मतको सम्मान हुनुपर्ने हो नि, त्यो भएको चाहिँ छैन कि।
त्यो
सर्लक्कै बिर्सिने कतिपयले त 5 वर्ष बल्ल बल्ल गाउँघर छिर्नु पनि भएको छ क्या। चुनावको मुखमा जनतासँग एक दुई महिना खेतबारीमा काम पनि गर्न गइदिने, सहयोग गर्ने होइन, उहाँहरूको साथ सहयोगमा माग्ने, अनि चुनाव हारे पनि जितेपछि आफ्नो गाउँघर फर्केर पनि नजाने। तर महालक्ष्मी त एउटा काठमाडौँ के अरे ललितपुरको एउटा सहर ठाउँ हो होइन, यसमा यो समस्या त नहोला। तपाईँहरूले त्यस्तो कुनै झुक्याउने त्यस्तो त भएको छैन नि यस्ता गतिविधिहरू?
मलाई यसको लागि चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि जनप्रतिनिधिहरूले जति जे बोल्नु भएको छ त्यो कुरालाई एकदमै विशेष गरी जनता सामुन्ने गएर जनताको एकदम नजिक भएर यो कामहरू गर्यो भने जहाँसम्म लाग्छ यो हुँदैन। अहिले यो हाम्रो महालक्ष्मी नगरपालिकामा जसरी अहिले कामहरू भइराखेको छ, कति कुराहरू हामीलाई अलिकति मैले यो बैठकमा पनि राख्ने गरेको छु, सबैलाई थाहा छ। धेरै कुराहरू बैठकमा उठाउने पनि म नै हो। त्यसले गर्दाखेरि जुनसुकै भ्रष्टाचार मुक्त एकदमै नहुनको लागि, भ्रष्टाचार एकदमै निर्मूल पार्नको लागि चाहिँ नि हामी जनप्रतिनिधिहरूको ठुलो हात छ।
निर्मूल पार्नको।
यो जनप्रतिनिधिज्यूहरूले जति बोल्नुहुन्छ त्यो कुरालाई जनतासम्म एकदमै नजिक भएर गर्नुभएको खण्डमा मात्रै यो कुरा हुन्छ। जसरी यो भाषणमा र मैले तपाईँहरूको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दाखेरि मेरो अनुभवमा चाहिँ नि जसरी हामी बोल्छौँ, जति कुराहरू मान्छेले गर्छन्, जति नेताहरूले जे कुरा गर्छन् त्यो जनताको एकदमै नजिक भएर जनताको समस्यालाई एकदमै निगालेर हेर्ने हो भने त्यो कुरा एकदमै न्यून गर्न सकिन्छ। जसरी अहिले महालक्ष्मी नगरपालिकामा धेरै कामहरू उपभोक्ता समिति मार्फत गर्नुपर्ने गरिराखेको छ, त्यो गर्नलाई धेरै झ्याउलाहरू छन्। त्यो कुरा हामी आएपछि एकदमै न्यून रूपमा हामी गर्नेछौँ। जसरी अहिले टेन्डरहरू भएको काम भइराखेको कामहरू छताछुल्ल भएर एकदमै वडा अध्यक्षलाई र सदस्यहरूलाई जसरी चाहिँ नि वडावासी र नगरवासीहरूले जुन किसिमबाट गाली गलौज गर्ने चाहिँ नि जुन गरिराख्नु भएको छ, त्योलाई एकदमै यो कारण चाहिँ नि मेन कारण भनेको ठेक्का पट्टामा गएर ठेकदारले कमिसनको रूपमा काम कुरो भएर ठेकदारले टाइममा काम नसिद्धाउने कारणले गर्दाखेरि हामी तल्लो लेभलको जनप्रतिनिधिहरूलाई, वडा अध्यक्ष सदस्यहरूलाई एकदमै अप्ठ्यारो स्थितिमा गाली गर्दाखेरि यो काम ठेकदारले नगरिराखेको छ। मेरै वडामा पनि अहिले एउटा पुल बन्ने क्रममा छ, अर्को असार अगाडि हुनुपर्ने पिच भइराखेको छैन। यसमा मैले बैठकमा बारम्बार राखेर मेरो वडाबाट बैठकबाट निर्णय गरेर पठाएर पत्राचार गर्दा पनि ठेकदारहरूले काम नगरेको अवस्था छ। यो कुराहरू जनताहरूसम्म नजिक गएर बुझ्नको लागि, जनताहरूसम्म प्रत्यक्ष रूपमा भिज्नको लागि एकदमै जरुरी छ। यसले गर्दाखेरि यो यदि महालक्ष्मी नगरपालिकामा मलाई सम्पूर्ण नगरवासीहरूले जिताएर पठाउनु भयो भने जसरी अहिले झ्याउलाहरू भइरहेको छ उपभोक्ता समितिको कामहरूमा व्यतिथिहरू छ, टेन्डरको काममा जसरी काम नभइरहेको छ, त्यो कुरालाई म न्यून गर्नको लागि म एकदमै चाहिँ नि महालक्ष्मी नगरपालिकामा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आवश्यक छ भन्ने कुरा मलाई लाग्दछ।
विकृतिहरू अगाडि देखा छन् हैन? जनता लक्षित कार्यक्रमहरू तपाईँले ल्याउनुहुन्छ?
पक्कै पनि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हाम्रो मेन हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भनेको जनतामुखी कार्यक्रम ल्याउनु हो। त्यसमा हामी जब हामीलाई जनताहरूले चुनेर पठाउनुहुन्छ त्यसपछि हाम्रो महालक्ष्मी नगरपालिकामा पक्कै पनि हामी एकदमै जनमुखी कार्यक्रमहरू हामी गर्नमा हामी सफल हुन्छौँ भन्ने म दृढ विश्वास छ।
जनताको चाहना चाहिँ तपाईँ घर दैलोमा जाँदाखेरि चाहना चाहिँ के पाउनुभयो, के गर्दै हुन्थ्यो मेरो जनप्रतिनिधिले भन्ने चाहना चाहिँ तपाईँले के बुझ्नुभयो?
अहिले मेरो अनुभव र अहिले घर दैलोमा जाँदाखेरि जनताहरूलाई अरू केही चाहिएको छैन। जनताहरू हाम्रो ओडामा आएको बजेटहरूलाई सरल तरिकाबाट काम गर्न दिनु पर्यो। टेन्डर भएको कामहरूलाई एकदमै टाइममा सिद्धाएर एकदमै राम्रो क्वालिटीको काम हुनु पर्यो। खानेपानीको समस्या छ हैन, अनि विभिन्न वाद विवादको कुराहरूलाई सरल तरिकाबाट ओडाबाटै मिलाउन कोसिस गर्यो भने उहाँहरूलाई ठुलो त्यस्तो कुनै पनि त्यत्रो ठुलो उहाँहरूको चाहिँ देखिँदैन। विकास निर्माणको कुराहरूलाई अब धेरै कामहरू लगभग महालक्ष्मी नगरपालिकामा धेरै कामहरू अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि छताछुल्ल एकदम ठेक्काको कुराले गर्दाखेरि उपभोक्ता समितिलाई झ्याउला अफिसियली कुराहरू नमिलेर उहाँहरूलाई बुझाउन नसकेर विभिन्न झ्याउला कुराहरू छ। यिनीहरूलाई समाधान गर्नको लागि समाधान गरिदियो भने यदि महालक्ष्मी नगरपालिकाको हाम्रो नगरवासीहरूको भनाइ चाहिँ नि एकदमै सजिलोसम्म काम सम्पन्न गर्न, एउटा काम लिएर गयो भने एकदमै मान्छेहरू निरुत्साहित हुने कामहरू भइराखेको छ। यसलाई चाहिँ नि एकदमै त्यसलाई न्यून गर्नको लागि हामी चाहिँ नि एकदमै पहिलो काम हाम्रो महालक्ष्मी नगरपालिकामा पहिलो काम भनेको विकास निर्माणको कामहरू, उपभोक्ताले गर्ने कामहरू, टेन्डरका कामहरू, खानेपानीलाई नै हामीले एकदमै एक नम्बर पहिलो प्राथमिकता दिएर हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
पहिलो प्राथमिकता। अब कस्तो नगरपालिका बनाउने योजना छ तपाईँको?
हाम्रो नगरपालिका अहिले हामीले जुन हिसाबमा योभन्दा अगाडिको चुनावमा जसरी हामीले जे सोचेका थियौँ, हामी त एउटा वडाध्यक्ष हो, धेरै कुराहरू म वडाध्यक्ष भए तापनि धेरै कुराहरू मैले धेरै भूमिका हामीले बोर्ड बैठकदेखि लिएर सबै हाम्रो जनप्रतिनिधिहरू सबैलाई लगायत हाम्रो महालक्ष्मी नगरवासीलाई नै के थाहा छ भन्दाखेरि त्यहाँ बोल्ने वडा अध्यक्ष मात्रै, त्यहाँ बैठकमा कुरा उठाउने भनेकै 7 नम्बरको वडा अध्यक्ष मात्रै हो।
तर भूमिका वडा अध्यक्षको धेरै रहन्छ।
त्यसले गर्दाखेरि हाम्रो नगरपालिकामा केही कमी कमजोरी भएको छ भन्ने कुरा नगरवासीकै अनुभव, नगरवासीहरूले नै भनिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई नै ल्याउनको लागि जनताहरू आतुर हुनुहुन्छ।
अब शिक्षा, स्वास्थ्य, रोजगारको चर्चा गरौँ। खानेपानी अपरिहार्य हो हैन?
हजुर,
कुनै पनि प्राणी पानी बिना बाँच्न सक्दैन, त्यसमा पिउन योग्य खानेपानी हामीले दिन सक्नुपर्छ। त्यो तपाईँले जितेर आउनुभयो भने तपाईँको नेतृत्वले एक घर एक धारा भन्नुभएको छ नि, त्यो तपाईँले दिन सक्नुहुन्छ? दीर्घकालीन समाधानको साथ दिन सक्नुहुन्छ?
हामी पक्कै पनि हाम्रो मेन लक्ष्य भनेको जनतालाई सुख सुविधा दिने हो। हामी एक धारा, हामी घर एक धारा एक घर हामी गर्न हामी सक्छौँ। यसमा हामी म मात्र नलागिकन हामी सम्पूर्ण महालक्ष्मीमा हुनुहुने हाम्रा अरू पार्टीहरू, विभिन्न पार्टीहरूलाई र हाम्रो अग्रज होला अहिले पार्टीमा कहाँ को हुन्छ के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर महालक्ष्मी नगरपालिका हाम्रो भित्र दिग्गज व्यक्तित्वहरू हुन्छ, एकदम आदरणीय व्यक्तित्वहरू हुन्छ। उहाँहरूको सल्लाह र सुझावबाट हामी पक्कै पनि हामीले भनेका कुराहरू, हामीले गरेका कुराहरू, मलाई दृढ विश्वास छ कि त्यो सहयोग उहाँहरूले गर्नुहुन्छ र त्यो सहयोग लिएर नै हामी अगाडि बढेपछि पक्कै पनि हामी यो कुरालाई समाधान र हामी सफल बनाउन सक्षम हुन्छन् भन्ने दृढ विश्वास छ।
अब एक घर एक रोजगार यो अभियान पनि चलाएको थियो योभन्दा अगाडिका जनप्रतिनिधिहरूले हैन?
हजुर हजुर,
तपाईँको त्यो नारामा, तपाईँको एजेन्डामा यो परेको छ कि छैन, के छ?
हाम्रो छ त्यो एजेन्डा हाम्रोमा नि छ। हामीले चाहिँ नि जस्तो रोजगारीको लागि विभिन्न हाम्रो महालक्ष्मी नगरपालिकाभित्र उद्योग व्यवसाय गर्ने हरेक हाम्रो उद्योग व्यवसायलाई उहाँहरूलाई कसरी हामीले चाहिँ नि युवाहरूलाई विदेश जानुबाट रोक्नको लागि हामीले उहाँहरूलाई कसरी सहज र सरल गर्न सकिन्छ, उहाँहरूको लागि हामीले के गरिदियो, उद्योग व्यापारीहरूलाई हामीले नगरपालिकाले के गरिदियो भने उहाँहरूलाई सजिलो हुन्छ। त्यसमध्येमा पनि हाम्रै स्थानीय हाम्रो नगरवासीहरूलाई उहाँहरूले काम दिनलाई हामीले के के भूमिका खेल्नुपर्ने हुन्छ त्यो कुरामा हामी ध्यान पुर्याएर हामी हाम्रो उद्योग व्यापारीहरूलाई प्रमोट गरेर हामी रोजगारको पनि व्यवस्थामा हामी अगाडि बढाउँछौँ भन्ने विश्वास लाग्छ।
यो अहिले मुलुककै समस्या हो, नगरपालिका वडाको भन्दा पनि मुलुककै समस्या हो बेरोजगार होइन? त्यो बेरोजगारको समस्या चाहिँ तपाईँ मेयर भएर आइसकेपछि यो समाधान गर्नुहुन्छ आफ्नो तर्फबाट?
पक्कै पनि हामी यस समाधानपट्टि हामी दृढताका साथ हामी लाग्नेछौँ र यो समाधान गर्नलाई हामी सक्छौँ भन्ने दृढ विश्वास दिन चाहन्छु।
अब यातायातको चर्चा गरौँ। घरमै गाडी पुग्ने त्यो सुविधा हुन्छ नि, सवारी साधन, त्यो पनि के सोच्नु भएको छ तपाईँले?
हजुर, जस्तो अब त्यसको लागि लगभग लगभग हाम्रो महालक्ष्मी नगरपालिकामा थोरै बाटोहरू मेरो वडामा त लगभग भन्ने हो भनेदेखि अबको आउने वडा अध्यक्षलाई अब हामी कहाँ ढल कम भएको हुनाले फेरि ढल खन्ने मात्र व्यवस्था हुन्छ, अरू काम लगभग अब आउने 1-2 वर्षमा हाम्रो कुनै पनि मोटर लेभल बाटो र पिच नभएको ठाउँ हुँदैन मेरो वडाको।
हजुर।
त्यसै गरी महालक्ष्मी नगरपालिकामा पनि अहिले जसरी हामीले 7 नम्बर वडालाई एउटा समृद्ध रूपमा बनाउन जसरी हामी सुरुको 74 मा हामीले चुनाव जित्न साथै अहिले भर्खरै मात्र हाम्रो महालक्ष्मी नगरपालिकामा सीसी क्यामेराको व्यवस्था भयो।
अह।
हामीले 74 पछि 75मै मेरो टोलभरि नै लगभग हामीले चौकीमा सहित 16वटा क्यामेरा हामीले फिट गरेर हामीले हरेक क्रियाकलापमा ध्यान राखेर चोरी नियन्त्रणदेखि लिएर झै झगडादेखि लिएर हरेक कुरामा चाहिँ नि हामीले गरेका थियौँ।
अह।
अहिले त्यो लगभग चटाचुन्न भएर अलि हामीले भर्खरै वडा कार्यालय सरेको हुनाले त्यो हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। अब त्यसै गरी महालक्ष्मी नगरपालिकामा पनि हामी धेरै कुराहरू हामी के गर्दाखेरि महालक्ष्मी नगरपालिका समृद्ध बन्छ त्यसको लागि हामी पहिलो प्राथमिकता दिन्छौँ भन्ने हामी महालक्ष्मी नगरवासीहरूलाई विश्वास दिलाउन चाहन्छौँ।
अलिक खाल्टाखुल्टी हुने, दुर्घटना हुने पनि महालक्ष्मीमा देखिएको छ, त्यो समाधान हुन्छ त?
पक्कै पनि हो, त्यो भनेको हाम्रो महालक्ष्मी नगरपालिकामा भएका इक्विपमेन्टहरू हामीसँग रोलर छ, टिपर छ, ग्रेडर छ, जेसिबी छ। हामीले यिनीहरू यति इक्विपमेन्टहरूलाई मात्र चलाउन सक्यो भने जहाँसम्म लाग्छ महालक्ष्मी नगरपालिकामा कुनै पनि बर्खामा कुनै पनि खाल्डाखुल्टी रहँदैन भने म महालक्ष्मी नगरपालिकाको सम्पूर्ण आदरणीय जनसमुदायलाई म दृढ विश्वासका साथ भन्न सक्छु कि यदि म मेयरमा आइसकेपछि तपाईँहरूले कुनै पनि एक घन्टाको भित्रमा कुनै पनि खाल्डाखुल्टी कुनै पनि हामी त्यो हुन दिँदैनौँ। तर भए तापनि हामीले यस्तो व्यवस्था मिलाउने छौँ कि तपाईँले फोन गरेको हामी आधा घन्टा एक घन्टाभित्रमा तपाईँहरूले देखेका खाल्डाखुल्टीहरू हामी एकै घन्टामा समाधान हुने गरी हामी महालक्ष्मी नगरपालिकामा व्यवस्थित गर्नेछौँ।
ढलको समस्या थियो, त्यो समाधान भयो?
छैन, पक्कै पनि हो। ढलको समस्या भनेको हाम्रो 1 2 3 4 महालक्ष्मी नगरपालिकाको 1 2 3 4 5 मा करिब करिब हाम्रो ढलको काम सकिसकेको छ। 6 7 8 9 10 मा त सुरु नै भएको छैन, 8 मा अलिअलि सुरु भएको छ, 6 मा पनि थोरै सुरु भएको छ, 7 मा भर्खर सुरु भएको छ। त्यसले गर्दाखेरि हाम्रो निकासा 6 7 8 को चाहिँ नि हाम्रो गोदावरी खोलाको कोरिडोर नबन्ने जेलसम्म हामीले ढल राखे तापनि त्यहाँ जोड्न पाउने हाम्रो स्थिति छैन। त्यसले गर्दाखेरि हामी गोदावरी खोला कोरिडोरबाट जुन बाटो बन्छ त्यसमा ढल राखिसकेपछि मात्र हाम्रो 6 7 8 9 को चाहिँ नि ढलको व्यवस्थापन हुन सक्छ, नत्र भने हुन सक्दैन। हामीले खोलामा लगेर ढल हाल्ने कुरा आउँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो अहिले महालक्ष्मी नगरपालिकाको मेन समस्या भनेको ढलैको समस्या हो। यो हामी समाधान गर्न हामी दृढता छौँ, दृढ विश्वास दिन चाहन्छौँ।
अब म चर्चा गर्छु महालक्ष्मी भन्ने बित्तिकै एउटा धर्मको नाम हैन, लक्ष्मीको नाम आउँछ। यो ऐतिहासिक, सांस्कृतिक हैन, प्राकृतिक रूपले पर्यटकीय हिसाबले हेर्ने हो भने यसको चर्चा हुने गरेको छ। महालक्ष्मीमा मठ मन्दिरहरू पनि छन् हैन, त्यसको संरक्षण गर्ने, प्रचार प्रसार गर्ने, त्यसबाट चाहिँ पर्यटक भित्राउने, त्यो भनेको हामीले नगरवासीलाई, वडावासीलाई कसरी आर्थिक रूपले चाहिँ बलियो बनाउने। यदि कुनै पनि व्यक्ति आर्थिक रूपले सम्पन्न हुन्छ भने हिंसा लगायतका कुराहरू, विभिन्न घटना हुन्छ नि, सामाजिक घटनाहरूमा त कमी आउँछ होला नि त, अनि रोजगारीको लागि पनि बाहिर जानु पर्दैन, त्यो सोच्नु भएको छ?
पक्कै पनि तपाईँले आज जुन चाहिँ नि हाम्रो महालक्ष्मी नगरपालिका जुन हाम्रो नामाकरण भएको छ, आजैबाट आज हाम्रो चाहिँ नि महालक्ष्मी मन्दिरको आज हाम्रो आजबाट सुरुवात हुन्छ। महालक्ष्मी नगरपालिकामा महालक्ष्मी मन्दिरको आजबाट जात्रा सुरु हुन्छ। आज हाम्रो बेलुका हाम्रो महालक्ष्मी मन्दिरलाई बाहिर ल्याएर आजबाट हाम्रो जात्रा सुरु हुन्छ। त्यो कारणले गर्दा नि महालक्ष्मी नगरपालिका नामाकरण हुन गएको हो। आजबाट हामी 6 दिनसम्म यो जात्रा सुरु हुन्छ। प्रत्येक टोल टोलमा यो जहाँ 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 हाम्रो मन्दिर रथ लगिन्छ त्यो त्यो ठाउँमा चाहिँ नि जात्रा मनाउने चलन छ। त्यसले गर्दाखेरि आजबाट हाम्रो जात्रा पनि सुरु हुन्छ। यो आजको दिन भनेको हाम्रो महालक्ष्मी नगरवासीहरू यसमा चाहिँ नि हाम्रो यो जात्रा 7, 8, 9 र भक्तपुरको सूर्यविनायक नगरपालिका 1ले हाम्रो भव्यताका साथ मनाउनु हुनेछ। आजबाट हाम्रो महालक्ष्मी मन्दिरको जात्रा सुरु हुन्छ। यो पनि तपाईँहरूलाई हाम्रो माउन्टेन टेलिभिजनद्वारा यो जात्रा सुरु भएको जानकारी गराउँदछु।
महालक्ष्मी नगरपालिका एउटा छुट्टै विशेषता पहिचान बोकेको नगरपालिका हो होइन। त्यहाँ बसोबास गरेका मानिसहरूको पनि एउटा छुट्टै बसोबास छ, विभिन्न पेसामा पनि आबद्ध हुनुहुन्छ उहाँहरू। अब यो महालक्ष्मी नगरपालिकालाई देशव्यापी रूपमा अभियानको रूपमा पुर्याउनको लागि मठ मन्दिर धार्मिक रूपले चाहिँ धेरै श्रद्धालु भक्तजनहरू जसरी हाम्रा छिमेकी राष्ट्रबाट पनि पशुपतिनाथमा दर्शन गर्न आउनुहुन्छ नि, त्यस्ता कैयौँ मठ मन्दिरहरू हामीसँग छन्।
जो पौराणिक कथामा त्यो लेखिएका छन् कि यो महालक्ष्मीको विशेषता, यसको चर्चा परिचर्चाको लागि कुनै त्यस्तो योजना तयारीहरू पनि तपाईँले गर्नुभएको छ?
पक्कै पनि तपाईँले भन्नुभएको कुरा हामी महालक्ष्मी नगरपालिकाले महालक्ष्मी जुन नगरपालिकाको हिसाबमा हाम्रो नामाकरण भएको छ, पक्कै पनि हामी अब आउँदा दिनहरूमा महालक्ष्मी मन्दिरको हामी महालक्ष्मी नगरपालिकाले एउटा हामी त्यहाँ के भन्छ महालक्ष्मी नगरपालिकामा मन्दिरको जस्तो यो जात्राको सुरु हुनेभन्दा अगाडि हामी महालक्ष्मी मन्दिरको चाहिँ एउटा विशेष कार्यक्रम राखेर यो मन्दिरको बारेमा हाम्रो त्यहाँ पुरानो व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूसँग सम्पर्क राखेर महालक्ष्मी मन्दिरको बारेमा हामी एउटा उत्सव के भन्छ यसलाई जात्राहरू गरेर यसलाई चाहिँ नि हामी सबै यो चाहिँ नि हाम्रो नेपालमा मात्र नभइकन विदेशसम्म पनि पुर्याउनको लागि हामी त्यसको व्यवस्था गर्नेछौँ।
उत्सव जात्राहरू पर्वहरू अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ होइन। तपाईँको उम्मेदवारीमा हामीले चर्चा गऱ्यौँ। अब तपाईँको आफ्नो मतदाताहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँ मेयरको प्रत्याशी पनि हुनुहुन्छ, प्रतिस्पर्धा निकै कडा छ, तैपनि म जित्छु किनकि मैले विगतमा थुप्रै अनुभवहरू बटुलेको छु, त्यति मात्र होइन जनताको पक्षमा जनमुखी भएर काम गरेको छु, त्यसले गर्दाखेरि जनताले मलाई रोजेका छन्, खोजेका छन्, त्यसकारण मैले मेरो लागि भन्दा पनि जनताको लागि मैले नेतृत्व दिएको र पार्टीले पनि मलाई विश्वास गरेर उठाएको हो भन्नुभएको छ। जसरी पार्टीको तपाईँले मन जित्नु भएको छ होइन, जनताको पनि मन जित्नु भएको छ, त जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
म अन्तमा हाम्रो महालक्ष्मी नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले विभिन्न पार्टीबाट विभिन्न उम्मेदवारहरू आइराख्नु भएको छ। तपाईँहरूले एउटा सक्षम उम्मेदवार, राम्रो उम्मेदवार हाम्रो महालक्ष्मी नगरपालिकालाई समृद्धि बनाउनको लागि को उम्मेदवारको आवश्यक छ, तपाईँहरू नझुकिनुहोस्। यही बेला हो तपाईँहरूले राम्रो काम गर्ने व्यक्ति, राम्रो काम गर्ने पार्टी तपाईँहरूको भोलि पछुताएर हुँदैन। यही बेला यही मौका हो, तपाईँले अवश्य पनि देखाउनु हुनेछ। महालक्ष्मी नगरवासीहरूले अबको यो चुनावमा सक्षम एउटा महालक्ष्मी नगरपालिकालाई एउटा समृद्ध बनाउने उम्मेदवार छान्नुहुनेछ भन्ने मलाई विश्वास छ। तपाईँहरू नझुकिनुहोस्, तपाईँहरू नलडबडाउनुहोस्, तपाईँ सक्षम उम्मेदवार छानिदिनु हुन मेरो विनम्र अनुरोध छ। तपाईँहरू सम्पूर्णमा मेरो यही अनुरोध छ।
हस्, समयको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै तपाईँलाई जुन मेयरको उम्मेदवार हुनुहुन्छ तपाईँ जितेर आउनुहोला, बधाई तथा शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। म माउन्टेन टेलिभिजनलाई म मेरो र मेरो पार्टीको तर्फबाट यहाँहरूले बोलाएर जुन कुराहरू राख्ने मौका दिनुभयो, तपाईँ माउन्टेन टेलिभिजनलाई मेरो पार्टी र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै मेरो सम्पूर्ण कुराहरू राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता त्यसैगरी महालक्ष्मी नगरपालिका ललितपुरका मेयर पदका उम्मेदवार नकुल थापाज्यूलाई निम्ताएका थियौँ।
धन्यवाद।
उहाँको उम्मेदवारी किन, के को लागि र उहाँका के के योजनाहरू रहेका छन् र यति बेला घर दैलो कार्यक्रम व्यापक रूपमा भइरहेको छ, जनता सामु जाँदाखेरि उहाँले जनतालाई कस्तो खालको प्रतिक्रिया दिएका छन्, उहाँको नेतृत्व किन भनेर हामीले उहाँसँग संवाद गरेका थियौँ। यो संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।